ल, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म दीपक मास्केको फेरि एकचोटि यहाँहरूलाई नमस्ते। आरामै हुनुहुन्छ होला। हामी दुई चार दिन अगाडि भर्खरै कुरा गरेका थियौँ केही विषयवस्तु लिएर। मैले आज फेरि छोटो छोटो दुईटा यहाँहरूलाई जानकारी पनि, इन्फर्मेसन पनि हुन्छ भनेर मैले लिएर आएको छु। पहिलो कुरा गरौँ, यो जुन वंशजको नागरिकता छ, यो वंशजको नागरिकता चाहिँ ब्रिटिस गोर्खाहरूले माग राख्दै आएका थिए र अस्ति यो जुन सरकारलाई संविधान संशोधन, अहिले जुन नयाँ संविधान संशोधनको चाहिँ बहस चलिएको छ, चलाइएको छ, त्यसमा पनि यो परोस्, यो संविधानमा ब्रिटिस गोर्खाको वंशजको नागरिकता प्राप्तिको लागि सरकारलाई यहाँ भएका हाम्रा फुर्बा शेर्पाज्यूहरूको एउटा समूहले निवेदन दिनुभएको थियो, सुझावहरू दिनुभएको थियो। अब एउटा राम्रो खुसीको कुरा के छ भने भर्खरै मैले पनि एउटा न्युज हेरेँ, जस अन्तर्गत के थाहा भयो भने यो ब्रिटिस गोर्खाहरूले जुन निवेदन दिनुभएको थियो हाम्रो वंशजको नागरिकता प्राप्तिको लागि यो यो तरिकाले चाहिँ संविधानमा संशोधन गरियोस् भनेर, त्यो पनि सिफारिसमा परेको छ। असीम शाहज्यूको जुन एउटा यो संविधान संशोधनको बहस पत्र तयार गर्ने एउटा टिम थियो, त्यो टिमले करिबन 44,000 चाहिँ जनताबाट, विभिन्न निकायबाट चाहिँ संविधान संशोधनको लागि उहाँहरूले सिफारिस गर्नुभएको थियो, निवेदन गर्नुभएको थियो। त्यो 44,000मा अब कति पर्यो कति परेन त्यो त सबै मलाई थाहा छैन। अब मेरो चासोको विषय अथवा तपाईँहरूको चासोको विषय के हो भने गोर्खालीको नागरिकताको बारेमा पर्यो कि परेन भन्ने। खुसीको कुरा के छ भने असीम शाहज्यूको त्यो प्रधानमन्त्रीज्यूलाई पठाएको, जस्ताको तस्तै पठाएको जुन सिफारिसहरू छन् त्यसमा गोर्खालीको वंशजको नागरिकता पनि को बारेमा पनि परेको छ निवेदन है, त्यो संशोधनमा। तर अब यहाँ एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो गोर्खालीको नागरिकता सम्बन्धी पनि दुईटा तिनवटा खै कतिवटा छ यो हाम्रो भूपू सैनिकहरूको चाहिँ सङ्घ संस्थानहरू जसले चाहिँ निरन्तर आफ्नो आफ्नो तरिकाले प्रयास गरिराखेका छन् सरकारलाई कन्भिन्स गराउनको लागि हगि। तर आज त्यो रिपोर्ट मैले हेरेपछि मैले एउटा कुरा त्यहाँ के चाहिँ पाएँ भने जति पनि हाम्रो सङ्घ संस्थानले गरेको उसमा ब्रिटिस गोर्खाहरूको चाहिँ नागरिकता निरन्तरता अथवा वंशजको नागरिकताको निरन्तरता हुनुपर्छ, अरूको जेसुकै होस् भन्ने जुन एउटा आर्ग्युमेन्ट छ, त्यहाँ एउटा शब्द चाहिँ मैले अलिकति मेरो आफ्नो तर्फबाट मैले अलिकति त्यहाँ चाहिँ म कमेन्ट गर्न मन लाग्यो। हामीले यो ब्रिटिस गोर्खा नागरिक वंशजको नागरिकता नभनिकन अबदेखि गोर्खालीको, गोर्खा सैनिक र तिनका परिवारको वंशजको नागरिकता भनेर सम्बोधन गर्दा राम्रो होला। किनभने यो त त्रिपक्षीय सन्धि अनुसार गएको त ब्रिटिस गोर्खा मात्र होइन। अनि सरकारले ब्रिटिस गोर्खा ब्रिटिस गोर्खा भनेर खालि ब्रिटिस गोर्खालाई मात्र वंशजको नागरिकता दिनुपर्ने बाध्यता पनि छैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्रिपक्षीय सन्धि अनुसार गएका गोर्खाहरू, जसलाई हामी ब्रिटिस गोर्खा पनि भन्छौँ, इन्डियन गोर्खा पनि भन्छौँ, यो समग्रलाई अब इन्डियामा नागरिकता दिएको छ छैन मलाई थाहा छैन, तर इन्डियामा पनि रासन कार्ड दिन्छ अनि उनीहरूको सैनिकहरू चाहिँ तपाईँको पेन्सन आएपछि तिनीहरूलाई पनि त्यहाँ नागरिकता दिने, बसोबासको व्यवस्था गरिदिने त पक्कै होला। अब भनेपछि ब्रिटिस गोर्खाले चाहिँ वंशजको नागरिकता पाउने अनि इन्डियन गोर्खाले चाहिँ नपाउने, त्यस्तो हुन्छ र? त्यो त हुँदैन होला।
त्यसले गर्दा हामी त एउटै समूह भयौँ नि, होइन? त्रिपक्षीय सन्धि अनुसार जाने भनेर त्यो किटान गरेर त्यसरी अब आइन्दा चाहिँ त्यस किसिमले सम्बोधन गरौँ भनेर म यहाँहरूलाई सुझाव दिन चाहन्छु। अब यसै सन्दर्भमा म अर्को कुरा मैले यो अस्ति नै पनि अलिकति उठाएको थिएँ। यो हाम्रो जुन NRNA भन्ने विभिन्न देशमा यसको चाहिँ हाम्रो ऊ छ संस्था है, विदेशमा बस्ने नेपालीहरूको लागि। यसमा मैले के देखिरहेको छु भने यो एक प्रकारले यसरी सङ्गठित हुनु त राम्रो पनि हो है, तर यसले चाहिँ राम्रो काम गर्नुको साथसाथै सारा विदेशमा बस्ने नेपालीको बेइज्जत गरेको छ। त्यसरी सुरु गरौँ है NRN को बारेमा। यहाँ NRN को पद पाउनको लागि, इलेक्सनमा जित्नको लागि तछाड मछाड हुन्छ, लाखौँ पाउन्ड खर्च गर्छन्। यिनीहरूले के को लागि गरिरहेछ? यसमा के स्वार्थ छ? नेपालीले सामाजिक काम गर्नको लागि त यो गर्दैन। आफ्नो सम्पत्ति खर्च गरेर त्यहाँ NRNA को चाहिँ अध्यक्ष हौँ, उपाध्यक्ष हौँ, चाहिँ कोषाध्यक्ष हौँ भनेर त पक्कै गर्दैन। त्यस्तो नेपाली मैले भेटेको छैन है। आकल झोकल कोही होला। त्यहाँ तपाईँले हेर्नुभयो भने धनाढ्य अरबपति, करोडपति, खरबपतिहरू प्राय अध्यक्ष हुन्छन्। अनि अरू व्यक्तिहरू जसको चाहिँ राजनैतिक स्वार्थ छ, जसको चाहिँ तपाईँको व्यापारिक स्वार्थ छ, तिनीहरू त्यहाँ तछाड र मछाड गरेर हानाथाप गरेको देखिन्छ। अब नेपाल आउँछन्, यहाँ आउँदा छिछि र दूर दूर गनाएर डुङडुङ छ NRNAहरू है। यहाँ गल्लीको भुसिया जस्तो यिनीहरूले बाजेको यो यहाँको सामाजिक सञ्जालमा, न्युजहरूमा यो त यस्तो राम्रो यिनीहरूले ऊ दिन्छन् है, एउटा बहसको विषयवस्तु भएको छ कि NRNA भनेपछि विदेशमा बसेर डिजाइनर सुट लगाउने, डिजाइनर चाहिँ टाई लगाउने, महँगो गाडीमा हिँड्ने, पैसा थुप्रो कमाएको रहेछ, तर बेहोरा र गति चाहिँ उही गाउँको र पहाडतिरको मान्छेहरूको जस्तै नै छ, त्यो सुध्रिएको छैन। त्यसले गर्दा तपाईँहरू यदि NRNA भएर नेपाललाई, नेपालीको विदेशमा बस्ने नेपालीलाई प्रमोट गर्न चाहनुहुन्छ भने प्लिज आफ्नो तपाईँहरूले बानी सुधार्नुहोला, आफ्नो व्यवहार सुधार्नुहोला है। तपाईँहरूले गर्दा म त आफूलाई NRNA भन्दिनँ, तर तपाईँहरूले गर्दा यो ब्रिटिस गोर्खाहरू पनि समस्त नेपालीहरू जो इनोसेन्ट छन् उनीहरूलाई पनि यो लान्छना लागेको छ, यो मुछिएको छ। यो एउटा पाटो भयो। अब अर्को कुरा, कतिजना चाहिँ हाम्रो गोर्खाली भूपूहरू पनि अब प्रलोभनमा परेर हो, उहाँहरूको चाहिँ अब राजनैतिक तपाईँको एम्बिसन होला, उहाँहरूको चाहिँ व्यापारिक एम्बिसन होला, के होला I don't know, तर धेरैजना अहिले NRNमा हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले लाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यो NRNमा जानु नजानु तपाईँहरूको अधिकारको कुरा हो, इच्छाको कुरा हो, जानुहोस्, के के गर्नुपर्छ गर्नुहोस्। तर त्यो NRNको कित्तामा बसेर तपाईँहरूले ब्रिटिस गोर्खा को चाहिँ तपाईँहरूले धेरै टिका टिप्पणीहरू नगरिदिनुहोस् र गोर्खालीहरू पनि NRNA हुन् भनेर तपाईँहरूले बेला मौकामा जुन कुराहरू गर्नुहुन्छ त्यो गोर्खालीलाई स्वीकार्य छैन। अनि तपाईँहरूको नागरिकता, कन्टिन्युएसन अफ नेपाली सिटिजनसिप भन्ने छ, त्योभन्दा धेरै फरक चाहिँ गोर्खालीको वंशजको नागरिकताको माग हो। त्यसलाई तपाईँहरूले मिसाएर गोलमोटोल गर्ने प्रयास पनि नगर्नुहोस् है। कि तपाईँहरू गोर्खाली भएर भेटरन भएर बस्नुहोस्, कि तपाईँहरू प्योर NRNA भएर बस्नुहोस्। तपाईँहरू अब हामीले हाम्रो क्याम्पेनबाट भोलि वंशजको नागरिकता पाइन्छ पाइँदैन त्यो हामीलाई थाहा छैन, तर we are eligible, we have, this is our rightful demand. तपाईँहरूको चाहिँ होइन है यो राइटफुल डिमान्ड, वंशजको नागरिकता। तपाईँहरू को कसरी छिर्नु भएको छ विदेशमा, कसरी त्यहाँ बस्नु भएको छ, के के गरेर पैसा कमाउनु भएको छ, त्यो तपाईँहरूले नै जान्नुहुन्छ। तर गोर्खालीहरू चाहिँ एउटा लेजिटिमेट एउटा चाहिँ तपाईँको सन्धि तिनवटा देशले सही गरेर त्यो सन्धि मार्फत द्वारा गएको लिगल एउटा चाहिँ समूह हो। त्यसले गर्दा त्यो गोर्खालीलाई तपाईँहरूको हुलमा मिसाउने वा गोर्खालीहरू सँगसँगै आफू पनि मिसिएर हाम्रो कुराहरूलाई एनआरएनले तपाईँहरूले नउठाए पनि केही फरक पर्दैन, पाउनु नपाउनु आफ्नो ठाउँमा छ। र जो जति पनि गोर्खाली दाजुभाइ दिदीबहिनीहरू एनआरएनमा हुनुहुन्छ, तपाईँहरू एनआरएनएको काम गर्नुहोस् है। अब तपाईँहरूलाई कन्टिन्युएसन अफ नेपाली सिटिजनसिप चाहिन्छ भने त्यही गर्नुहोस्, त्यो ठिक छ। तर तपाईँहरूले चाहिँ आफ्नो राजनैतिक उद्देश्य, आफ्नो व्यापारिक उद्देश्यलाई गोर्खाली समूहतिर स्पिल ओभर नगरिदिनु होला भनेर म यहाँहरूलाई भन्न चाहन्छु है। त्यसले गर्दाखेरि गोर्खालीको यो नागरिकता सम्बन्धी त्यही नै भयो। अब यो अर्को छ, तपाईँहरूको कतिजनालाई अलिक कन्फ्युज हुनुहुन्छ स्पाउस भिसा, फ्यामिली भिसा भनेर। यो इमिग्रेसनको फेरि अलिकति कुरा छोएँ मैले। अब यो शब्दबाटै थाहा पाइन्छ, स्पाउस भिसा भनेको तपाईँको आफ्नो कि श्रीमान कि श्रीमती कि लिभिङ पार्टनर। फ़ैमिली भिसा भनेको फ्यामिली भन्ने बित्तिकै एउटा अम्ब्रेलाको जस्तो कुरा आयो, त्यो अम्ब्रेला मुनि भएका तपाईँको श्रीमान श्रीमती, तपाईँको बुवा आमा, तपाईँको छोराछोरी, होइन, कुनै कुनै केसमा अडल्ट डिपेन्डेन्टहरू पनि आउँछन्। यो दुईवटा क्याटेगोरी हो, स्पाउस भिसा अनि फ्यामिली भिसा। अब स्पाउस भिसा अन्तर्गत तपाईँहरूले आफ्नो श्रीमानको लागि एप्लाई गर्ने वा श्रीमतीको लागि एप्लाई गर्ने त्यो हुन्छ। अब फ्यामिली भिसा अन्तर्गत मैले अघि भनिहालेँ, तपाईँका परिवारका विभिन्न चाहिँ मेम्बर्सहरू त्यसमा पर्नुहुन्छ। जस्तै अब स्पाउस भिसा भनेको, ए सरी, फ्यामिली भिसा भनेको स्पाउस पनि हुन्छ, सिभिल पार्टनर हुन्छ, अनम्यारिड पार्टनर जो लिभ इन रिलेसनमा अरू लिगली बसेका हुन्छन्, नानी केटाकेटी, बाबुआमा र कुनै कुनै केसमा अडल्ट डिपेन्डेन्ट पनि पर्छ। अब तपाईँहरूलाई मैले यो धेरै अगाडि भनेको थिएँ, भूपू गोर्खाको अडल्ट डिपेन्डेन्ट भएर यदि तपाईँ जानुभएको छ, तपाईँ उहाँहरूको छोरा होस् वा छोरी होस् लाउरेको, भने तपाईँहरूलाई Armed Forces Concession, Armed Forces Settlement Concession अन्तर्गत तपाईँहरूलाई धेरै सुविधा छ। तपाईँहरूले अङ्ग्रेजीको टेस्टहरू दिनु पर्दैन। तपाईँहरूले पहिलो तपाईँहरूको भिसा रिफ्युज भए पनि अपिल गरेर 90, 90, 95, 96% गइराखेका छन्, होइन? त्यो आफ्नो ठाउँमा छ। तर तपाईँको श्रीमती वा तपाईँको श्रीमान, यदि तपाईँ लाउरेको छोरी हुनुहुन्छ भने तपाईँको श्रीमान, यदि तपाईँ लाउरेको छोरा हुनुहुन्छ भने तपाईँको श्रीमती र नानी केटाकेटीहरूलाई चाहिँ फेरि यो भेटरन्स जुन कन्सेसन छ, सेटलमेन्ट कन्सेसन आर्म फोर्सेस, त्यो लागु हुँदैन धेरै हदसम्म है। त्यसले गर्दा उहाँहरूले A1 अङ्ग्रेजी टेस्ट पास गर्नुपर्छ। अब जस्तै यसमा IELTS पनि पर्छ, life skills, language certificate international पर्छ, ESOL, persons PTE home भन्छ, स्किल्स फर इङ्ग्लिस UKVI भन्छ, यो विभिन्न टेस्टहरू छ। यो अन्तर्गत तपाईँले क्वालिफाइड हुनुपर्छ, पास हुनुपर्छ, अनि बल्ल तपाईँ जान पाउनुहुन्छ। तर मेरो बुढा चाहिँ आर्मीको छोरा हो अथवा मेरो श्रीमती चाहिँ भूपू आर्मीको छोरी हो, त्यसले गर्दा म पनि उनीहरू जस्तै भिसा एप्लाई गरेर सजिलो जान पाउँछु भन्ने कुरा अलि हुँदैन है। त्यसले गर्दाखेरि यो कुरा पनि तपाईँहरूलाई मैले जानकारी दिइराखेको छु। ल, आज यति भन्दै म यो अन्त गर्दैछु आजको भिडियो सेसन। र हामी आशा गरौँ कि असीम शाहज्यूले जुन यो वंशजको नागरिकताको रेकमेन्डेसन प्रधानमन्त्रीज्यूकोमा पढेर पठाउनु भएको छ, यो साह्रै एउटा चाहिँ खुसीको कुरा छ हाम्रो लागि। र let's hope कि यो राम्रो होला र हामीले हाम्रो वंशजको नागरिकता चाहिँ निरन्तर राखिरहन पाऊँ। ल, यति भन्दै आजलाई बिदा, धन्यवाद।